नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आशा छ सबैजना सुरक्षित र स्वस्थ हुनुहुन्छ। यो समयमा कोरोना भाइरसले विश्वलाई नै आतंकित बनाएको छ। विश्व स्वास्थ्य संगठनले पनि यसलाई प्यान्डेमिक अर्थात् महामारीको रूपमा घोषणा गरिसकेको छ। यस समयमा म हजुरहरूसित थोरै भए पनि घरबाटै अपनाउन सकिने सतर्कताहरू र मसँग भएका जानकारीहरू तपाईहरू समक्ष सेयर गर्न गइरहेको छु। सर्वप्रथम हामी पानी प्लास्टिकका बोतल, फलाम र स्टिलका भाँडाहरूमा राख्ने गर्छौँ। तर अमेरिकाबाट प्रकाशित नेसनल इन्स्टिच्युट अफ हेल्थले यस्ता भाँडाहरूमा कोरोना भाइरस 3 दिनसम्म बाँच्न सक्ने कुरा बताएको छ र यो तामाका भाँडाहरूमा भने 4 घण्टासम्म मात्र कोरोना भाइरस बाँच्न सक्ने बताएको छ। यो करुवामा पानी पिउने चलन अहिले हराएर प्लास्टिकको बोतलमा बढी पिउने गरिन्छ, तर स्वास्थ्यको हिसाबले हेर्दा करुवामै पानी पिउने गर्दा उचित हुन्छ। अब म यो बोतल र स्टिलका भाँडामा पानी नराखी सबै पानी तामाकै भाँडामा राखेर पिउने गर्छु। तपाईहरू पनि स्वस्थ रहन यसरी नै पिउने गर्नुस् है त। अब हामीले दोस्रो ध्यान दिनुपर्ने कुरा हातको सफाई अर्थात् ह्यान्ड हाइजिन। नङ लामो छ भने नङ काट्ने, किनकि नङमा पनि धेरै कीटाणुहरू हुन सक्छन्। अब हात धुने तरिका, राम्ररी हात भिजाउने, त्यसपछि साबुन लिने, साबुनलाई सबैतिर लाग्ने गरी माड्ने, त्यसपछि दुवै हातको माथिल्लो भाग र तल्लो भाग मिच्ने, अगाडि औँलाको बीचबीचमा मिच्ने अनि दुवै हात मुठी बनाएर मिच्ने र नङलाई पनि यसरी मिच्ने अनि बुढी औँलालाई पनि सफा गर्ने। यसरी राम्ररी 20 सेकेन्डसम्म मजाले धुने। हामीले भर्खर 6वटा हात धुने स्टेप गर्यौं। यो तरिका विश्व स्वास्थ्य संगठनले दिएको हो। यसलाई हामी सबैले अपनाउनु जरुरी छ। कतै बाहिरबाट आउने बित्तिकै यसरी नै हात धुन अत्यन्त आवश्यक छ। यसका साथै फोहोर हातले नाक, मुख र आँखातिर नछुने, धोएर मात्र छुनु पर्दछ। र सुक्खा र सफा टवेलले यसरी पुछ्नुपर्छ। हामी बाहिर छौँ, साबुन पानी नभएको अवस्थामा यसरी ह्यान्ड स्यानिटाइजर बेला बेलामा प्रयोग गरेर हात सफा राख्नुपर्छ। हामीले बाहिर निस्कँदा मास्कको प्रयोग अनिवार्य गर्नुपर्छ र एकचोटि प्रयोग गरेपछि त्यसलाई डस्टबिनमा फालिदिनुपर्छ। डस्टबिन बिर्को भएको हुनुपर्छ। यसैगरी हामीले बाहिर जाँदा हातलाई सुरक्षित राख्न पन्जाको पनि प्रयोग गर्न सक्छौँ र यो पनि एकचोटि प्रयोग गरेपछि डस्टबिनमा फालिदिनुपर्छ।
र अन्त्यमा शरीरलाई रोगसँग लड्नको लागि विभिन्न पौष्टिक लगायत यस्ता फलफुलहरू पनि खाने गर्नुहोला। र हजुरहरूलाई कुन रेसिपी मनपर्छ मलाई कमेन्टमा लेख्नुहोला, म त्यो रेसिपी लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। हस् त, नमस्कार।